खाएकै पैसाले घर बनाएको हुनुपर्छ भन्ने जनताहरूले भनेका छन्। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरौँ साथीहरू। हामी आज यही घरलाई फोकस गर्नेछौँ। बाक्लो रूपमा पत्रकार साथीहरू उपस्थित छन्। त्यो भिडको दृश्य म तपाईँहरूलाई देखाउन चाहन्छु। के भन्छन् त स्थानीय बासिन्दाहरू?
दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ यति बेला काठमाडौँको धोबी खोलामा रहेको यो ठुलो 11 तल्ले आलिसान बिल्डिङ घरमा अब भने डोजर चल्ने पक्का पक्की भएको छ।
अनि
अबको केही समयमा डोजर चल्दैछ। यहाँ प्रहरीले ब्यारिकेड तेर्साइसकेको छ, ट्राफिक ब्यारिकेड। महानगर प्रहरी पनि उति नै उपस्थित छ भने यहाँ पत्रकारहरू यति धेरै उपस्थित हुनुहुन्छ। त्यस्तै गरी यो घरमा डोजर चलेको हेर्नको लागि यहाँ यति धेरै उपस्थित हुनुहुन्छ दर्शकहरू। यति धेरै हम्मे हम्मे परिरहेको छ प्रहरीलाई यहाँको जनमासलाई किनारा लगाउन भने अबको केही समयमा डोजर चल्ने भइसकेको छ र यहाँ महानगरले पूर्ण रूपमा तयारी गरिसकेको छ। महानगर प्रहरी बल पनि यहाँ उपस्थित भइसक्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ यति ठुलो भित्र प्रहरीले यहाँ आफै भित्र पसेर सामान चेक गर्दैछ, हेर्दैछ, भित्रको अवस्था के छ भनेर प्रहरीले आफै हेर्दैछ। दर्शक तपाईँले देख्न सक्नुहुन्छ प्रहरीले यहाँ हामीलाई उभिन दिइरहेको छैन। देख्न सक्नुहुन्छ दर्शक तपाईँले, देख्न सक्नुहुन्छ दर्शक तपाईँले, यसरी प्रहरीले यसरी चाहिँ यहाँ
जाम भयो क्या, अलि भित्र छिर्नु न।
यहाँबाट यता आउँदैन, हामी यहाँसम्म चाहिँ जान्छौँ।
अलि माथि जानुहोस् सर, माथि ल सबैजना त माथिमा बसिराख्नु भएको छ त, माथि
सुरक्षा खतराको कारणले यहाँ पत्रकारहरूलाई पनि यहाँ बस्न दिइएको छैन। उहाँहरूले यसरी सार्दै हुनुहुन्छ। अब केही समय पश्चात भने यो घरमा डोजर चल्दैछ, त्यो भएको कारणले गर्दाखेरि यहाँबाट
कार्ड झुन्डाएर बस्नुहोस् न। तपाईँहरूको त युनिफर्म छैन, हाम्रो त युनिफर्म छ नि सर।
कार्ड छ नि म्याम, हाम्रो हिजो तानेर फ्यालिदिए कार्ड, आज अर्को बनाएर आइरहेको छु।
हजुर के होला सर? कार्ड लागेर आउनुहोस् न है, कार्ड लगाएर आउनुहोस्। हजुरहरूलाई हामीले कार्ड लगाएर आउनुहोस् भनेको छौँ, अरू केही भनेको छैनौँ।
ठिक छ म्याम, हामी कार्ड लगाउँछौँ।
हजुर कार्ड लगाउनुहोस् न। हजुरहरूलाई कार्ड लगाएर त हामीले केही भनेकै छैनौँ,
राम्रो कुरा हो म्याम।
किनभने तपाईँहरूलाई चिनिन्न त, हाम्रो ड्रेसले चिनेर हजुरलाई चिनेर त भन्नु त को हो को।
दर्शक तपाईँले देख्न सक्नुहुन्छ यति बेला यहाँको अनामनगरमा रहेको ठुलो घरमा अब केही समय पश्चात डोजर चल्ने भइसकेपछि यहाँ सुरक्षाको हिसाबले पनि प्रहरीले सुरक्षालाई मध्यनजर गर्दै
प्लिज भाइ सम्हालेर बोल्नुहोस् है, बोल्न मिल्छ नमिल्ने होइन, जेपिटी नबोल्नुहोस्। Cool down, cool down दाजु, cool down, cool down, cool down, cool down, cool down. तपाईँले तपाईँको ड्युटी गर्नु भएको छ, मैले मेरो ड्युटी गरेको छु।
दर्शक अबको केही समयपछि भने यहाँ
मान्छेले लाइभ गरिराखेको छ, त्यत्रो मान्छेहरूले हेरिराखेका छन्, एकजना डिस्टर्ब हुन्छ। झगडा नगरिस कस्तो बोल्ने रहेछ, बोल्ने मुखमा त बोकेर आएको।
दर्शक तपाईँले देख्न सक्नुहुन्छ यति बेला अनामनगरमा रहेको यो ठुलो
सर हजुर उता बसिरहेको छु सर,
घरमा अबको केही समय पश्चात डोजर चल्ने लगभग पक्का पक्की भएको छ। होइन त सर? खोला कोरिडोरको वारी र पारी 20 मिटर कम्तीमा भनेर चाहिँ यो 2075-76को मा नै यो निर्णय अदालतले गरिसकेको थियो। त्यति बेला तत्कालीन नेकपा एमालेको तिनै तहको सरकार थियो। दर्शकवृन्द, प्रदेश स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकारमा नेकपा एमालेको सरकार थियो। त्यति बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यही समयमा नै यो खोला मापदण्ड चाहिँ अदालतले फैसला गरेको कुरा हो र अहिले भने दुई तिहाईको झन्डै झन्डै दुई तिहाई नजिकको बलियो सरकार बालेन सरकारले मापदण्ड विपरीत बनेका घरहरूमा यसरी डोजर चलाउँदैछ। दर्शक, तपाईँलाई के लाग्छ, तपाईँको प्रतिक्रिया भने हाम्रो कमेन्ट मार्फत राख्नुहोला र यो भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गर्नुहोला। आम नागरिक, आम सर्वसाधारण जनताले जनतासम्म यो समाचार पुगोस्, सूचना पुगोस्।
किन चल्दैन डोजर?
र तपाईँलाई हामीले प्रत्यक्ष अनामनगरबाट लाइभ मार्फत यो दृश्य देखाइरहेका छौँ। दर्शकवृन्द, यहाँ भिड धेरै लागिरहेको छ। यो घरमा डोजर चलेको हेर्नको लागि भिड धेरै लागेको छ। घरको छतबाट पनि हेर्दै हुनुहुन्छ। यसरी प्रहरीलाई नै कन्ट्रोल गर्न हम्मे हम्मे परिरहेको छ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ यति धेरै भिड यति धेरै छ। दर्शकवृन्द, देख्न सक्नुहुन्छ दर्शकवृन्द तपाईँले भिड, प्रहरीलाई नै गाह्रो परिरहेको छ भिड कन्ट्रोल गर्न। देख्न सक्नुहुन्छ यहाँ मानिसको भिड हेर्नुहोस् दर्शकवृन्द। यो आलिसान बिजनेस कम्प्लेक्स, यो घरभन्दा पनि यो आलिसान बिजनेस कम्प्लेक्स, यसमा डोजर चलेको हेर्नको लागि हेर्नुहोस् यति धेरै मान्छेहरू यहाँ आइसक्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ वकिलहरू पनि आउनुभएको छ अदालतबाट। वास्तविक के हो बुझ्नको लागि। नमस्ते सर, देख्न सक्नुहुन्छ दर्शकवृन्द तपाईँले डोजर चल्न सुरु भइसकेको छ। दर्शकवृन्द, ल डोजर चल्न सुरु भइसकेको छ। दर्शकवृन्द, सुरु भइसक्यो दर्शकवृन्द डोजर चल्न। यो भिडियोलाई सेयर गर्नुहोला, कति सक्नुहुन्छ सेयर गर्नुहोला र तपाईँको प्रतिक्रिया के छ कमेन्ट मार्फत हामीलाई कमेन्टमा तपाईँको प्रतिक्रिया पनि राख्नुहोला। दर्शकवृन्द, बालेन सरकारले गरेको कार्य तपाईँले कसरी लिनुहुन्छ, कसरी बुझ्नुहुन्छ, कृपया कमेन्ट भने गर्न नबिर्सिनुहोला र भिडियोलाई सेयर गर्नुहोला। र त्यसै गरी हाम्रो लिडर नेपाल फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने कृपया फलो गर्नुहोला। तपाईँहरूको साथ सहयोग सपोर्टले नै हामी अहिले यहाँसम्म आएका छौँ भने आगामी दिनमा पनि हामी यस्तै यस्तै एक्सक्लुसिभ न्युज, ब्रेकिङ न्युज, यस्ता न्युजहरू हामी तपाईँहरूलाई दिन सक्नेछौँ। डोजर देख्न सक्नुहुन्छ यहाँ तल डोजर आइसकेको छ, डोजर बुलडोजर आइसकेको छ दर्शकवृन्द। यसरी बनेको छ दर्शकवृन्द यो संरचना, यसरी मापदण्ड विपरीत। तल खोला छ, धोबी खोला यहाँ तल छ, देख्न सक्नुहुन्छ धोबी खोला यहाँ तल छ भने खोलाको नजिकै केही मिटर, 2-4 मिटर नजिकै यसरी बनेको छ यो संरचना। उहाँको डकुमेन्ट छ, लाल पूर्जा, धनी पूर्जा तिरो तिरेको छु भन्नुभयो, तर पनि सरकारले भने छोडेन, किनभने यो मापदण्ड विपरीत बनेको हुनाले। देख्न सक्नुहुन्छ दर्शकवृन्द, भिड कन्ट्रोल गर्न प्रहरीलाई नै हम्मे हम्मे परिरहेको छ। देख्न सक्नुहुन्छ भिड यति धेरै छ, भिड यति धेरै छ दर्शकवृन्द। यता पनि मान्छेको भिडै भिड छ, उता पनि यो घरमा डोजर चलेको हेर्नको लागि मान्छेहरूको यति धेरै भिड लागेको छ। प्रहरीलाई भिड कन्ट्रोल गर्न हम्मे हम्मे परेको छ दर्शकवृन्द। देख्न सक्नुहुन्छ घरसम्म जान पाइराख्नु भएको छैन नागरिकले, यहाँ यति धेरै भिड लागेको छ दर्शकवृन्द। देख्न सक्नुहुन्छ दर्शकवृन्द। र दर्शक तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो भिडियोलाई सेयर गर्नुहोला र लिडर नेपाल फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने फलो पनि गर्नुहोला दर्शकवृन्द। अबको केही समयमा डोजर चल्न सुरु भइसकेको छ, सम्पूर्ण सामानहरू हटाइसकेको छ। भित्र गएर प्रहरीले सम्पूर्ण चेक जाँच गर्दैछ। जनपद प्रहरी भित्र पसिसकेको छ, चेक जाँच गरिसकेको छ भित्र। अब डोजर चलाउनलाई भने ठिक छ कि छैन, भित्र जनधनको क्षति हुन सक्छ भनेर भित्र पुरै चेक गरिसकेर आइसकेको छ प्रहरी। तपाईँले देख्न सक्नुहुन्छ कतिले सही हो, कति भने कतिले गलत हो यो घर भत्काउन भनिराख्नु भएको छ भने कृपया तपाईँको प्रतिक्रिया, तपाईँको धारणा भने हाम्रो कमेन्ट मार्फत राख्नुहोला। र अबको केही समयमा सम्पूर्ण तयारी प्रक्रिया पुरा भइसकेको छ, चेक जाँच प्रहरीले भित्र गरिसकेको छ र अब भने यो घरमा डोजर चल्ने पक्का पक्की भइसकेको छ। दर्शक, तपाईँलाई हामी प्रत्यक्ष अनामनगर रुद्रमती चोकबाट यो दृश्य देखाइरहेका छौँ। अबको केही समयमा डोजर चल्दैछ, डोजर चलेको दृश्य पनि तपाईँलाई हामी प्रत्यक्ष लाइभ मार्फत देखाउनेछौँ। र यहाँ भिड कन्ट्रोल गर्न प्रहरीलाई अमेअमे परेको छ। भिड कन्ट्रोल गर्न हेर्नुहोस्, यो ठुलो 11 तले यो घरमा डोजर चलेको हेर्नको लागि आउनेको भिड दर्शकबिन देख्न सक्नुहुन्छ। यति धेरै भिड यति धेरै लागेको छ दर्शकबिन, देख्न सक्नुहुन्छ। सबले मोबाइल हातमा ठडाएर यो घरमा डोजर चलेको भिडियो फोटो खिच्नको लागि एकदम तयार भएर बस्नु भएको छ, देख्न सक्नुहुन्छ दर्शकबिन। तपाईँले पत्रकारहरू यति धेरै हुनुहुन्छ। डोजर आइसकेको छ दर्शकबिन, आइसकेको छ, डोजर फर्किसक्यो दर्शकबिन, डोजर आइसक्यो दर्शकबिन। डोजरले अब तयारी गर्दैछ। हेर्नुहोस्, हेर्नुहोस् दर्शकबिन, हेर्नुहोस्, देख्न सक्नुहुन्छ दर्शकबिन तपाईँले। सुरु हुन लागिसकेको छ दर्शकबिन, सुरु हुन लागिसकेको छ। जति सक्नुहुन्छ दर्शकबिन हाम्रो यो भिडियोलाई सेयर गर्नुहोला र के लाग्छ तपाईँको प्रतिक्रिया भने हाम्रो कमेन्ट मार्फत राख्नुहोला दर्शकबिन। यति धेरै भिड भएको छ दर्शकबिन यहाँ यो घरमा डोजर चलेको फोटो भिडियो खिच्नेदेखि आम सुरु भयो दर्शकबिन, सुरु भइसक्यो दर्शकबिन, सुरु गरिसकेको छ, सुरु गर्न लागिसकेको छ दर्शकबिन।
सुरु गर्यो है,
डोजर चल्न सुरु हुन लागिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिन। जति सक्नुहुन्छ यो भिडियो सेयर गर्नुहोला दर्शकबिन। हेर्नुहोस्, हेर्नुहोस् दर्शकबिन, सुरु भयो दर्शकबिन, सुरु भयो।
अन्तत यो अनामनगरको 7.5 तले बिल्डिङमा डोजर चलेको छ।
अन्तत चल्यो डोजर दर्शकबिन, 8 तले अपार्टमेन्टमा डोजर चल्यो दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिन।
तपाईँलाई हेर्न सक्नुहुन्छ,
सुरु गरिसकेको छ डोजरले, आफ्नो दाँत गाड्न सुरु गरिसकेको छ दर्शकबिन। हेर्नुहोस्, डोजर चलिसकेको छ दर्शकबिन।
डोजर चलिसकेको 7.5 तले बिल्डिङ।
8 तले यति ठुलो यो बिजनेस कम्प्लेक्समा डोजर सुरु भयो दर्शकबिन। र हिजोदेखि दर्शकबिनहरूले हामीलाई प्रत्यक्ष डोजर चलेको देखाउनु भनिराख्नु भएको थियो। उहाँहरूको पनि प्रतीक्षाको घडी अब भने अन्त्य भएको छ दर्शकबिन। हेर्नुहोस्, डोजर चल्न सुरु भइसक्यो। देख्न सक्नुहुन्छ दर्शकबिन तपाईँले, देख्न सक्नुहुन्छ दर्शकबिन तपाईँले, देख्न सक्नुहुन्छ दर्शकबिन। हेर्नुहोस् दर्शकबिन, हान्यो मापदण्ड विपरीत बनेका घरमा चल्यो डोजर, देख्न सक्नुहुन्छ दर्शकबिन। चल्यो डोजर दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ। मापदण्ड विपरीत बनेको यो बिजनेस कम्प्लेक्समा यहाँ विभिन्न सङ्घ संस्थाहरू काम गरिरहेका थिए दर्शकबिन, देख्न सक्नुहुन्छ तपाईँले। डोजरले यसरी सिसा फुटाइरहेको छ, देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ दर्शकबिन। बिस्तारै बिस्तारै डोजरले आफ्ना दाँतहरू गाड्दैछ दर्शकबिन यो घरमा, देख्न सक्नुहुन्छ तपाईँले दर्शकबिन। तोडिसकेको छ दर्शकबिन। हेर्नुहोस्, यो भिडियोलाई सेयर गर्नुहोला दर्शकबिन जति सक्नुहुन्छ। हामीले प्रत्यक्ष लाइभ मार्फत तपाईँलाई देखाइरहेका छौँ यो दृश्य। अनामनगरको रुद्रमती चोक धोबी खोला किनारमा बनेको यो मापदण्ड विपरीत घर हो। देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ दर्शकबिन तपाईँले। यसरी डोजर चल्दैछ दर्शकबिन। सेयर गर्नुहोला दर्शकबिन भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्नुहोला र तपाईँको प्रतिक्रिया भने हाम्रो कमेन्ट मार्फत राख्नुहोला दर्शकबिन।
पुरै यसले पुरै भत्काउनु है, एकदम मापदण्ड विपरीत जति बनेको छ त्यसलाई मात्रै नष्ट गर्छ है।
हेर्नुहोस् दर्शकबिन, यसरी भत्किरहेको छ।
कुनै सुकुम्बासीको होइन, मापदण्ड
हेर्नुहोस्, यति ठुलो घरमा यसरी डोजर चल्दैछ दर्शकबिन।
केही भत्काउनु है।
हेर्नुहोस्, यहाँ धोबी खोला यही घर यसरी बनेको थियो यो संरचना दर्शकबिन।
डोजरको हान्ने पनि एकदम
अहिले पनि डोजर चलिरहेको छ।
यसरी डोजर चलिरहेको छ दर्शक, हेर्न सक्नुहुन्छ दर्शक तपाईँले। यसरी डोजर चलिरहेको छ दर्शक। अनामनगर रुद्रमती चोक धोबी खोलामा रहेको यो मापदण्ड विपरीत बनेको
ल धेरै लिएर पनि।
ठुलो 11 तले घरमा देख्न सक्नुहुन्छ यसरी चलिरहेको छ डोजर, देख्न सक्नुहुन्छ दर्शक। मापदण्ड विपरीत अनाधिकृत रूपमा संरचना खडा भएपछि यसरी राज्यले डोजर लगाउँदैछ दर्शक, देख्न सक्नुहुन्छ तपाईँले, देख्न सक्नुहुन्छ दर्शक तपाईँले। दर्शक कहाँबाट तपाईँले हामीलाई यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँको प्रतिक्रिया भने हाम्रो कमेन्ट मार्फत राख्नुहोला र त्यस्तै गरी यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्नुहोला दर्शक, कति सक्नुहुन्छ दर्शक यो भिडियोलाई सेयर गर्नुहोला र आम नागरिकसम्म यो भिडियो पुर्याइदिनु होला दर्शक। देख्न सक्नुहुन्छ यहाँ यति धेरै भिड लागेको छ, पत्रकार त्यसै गरी आम सर्वसाधारण नागरिकहरू पनि यहाँ हुनुहुन्छ। डोजरले चलेको भिडियो फुटेज खिच्नको लागि यति धेरै उपस्थित हुनुहुन्छ यहाँ, देख्न सक्नुहुन्छ। दर्शक त कतिपय दर्शकहरूले भूमाफिया दलालहरूले यो हाम्रो मुलुक सकेका थिए भनेर कमेन्टहरू गरिराख्नु भएको छ भने तपाईँको आफ्नो विचार भने कमेन्ट मार्फत राख्न सक्नुहुन्छ दर्शकबिन। अब भने यो घरमा डोजर कार्य रोकिने छैन, तीव्र गतिमा चलिरहनेछ। यो मापदण्ड विपरीत जति पनि संरचना यहाँ बनेको छ, खडा भएको छ, यी सबै संरचना हटाउनको लागि डोजर चलिरहेको छ। देख्न सक्नुहुन्छ दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, हेर्नुहोस् दर्शकबिन, भिड हेर्नुहोस्, डोजर चलेको हेर्नेको भिड हेर्नुहोस् दर्शकबिन, यति धेरै भिड लागिरहेको छ भने डोजर यसरी चल्दैछ डोजर दर्शकबिन। तल्लोपट्टिको केही साइडमा भने भत्काइसकेको छ र अब यतापट्टिबाट डोजरले भत्काउनेछ दर्शकबिन। हेर्नुहोस् दर्शकबिन, हेर्नुहोस्, यो भिडियोलाई सेयर गर्नुहोस् र के लाग्छ तपाईँको प्रतिक्रिया भने हाम्रो कमेन्ट मार्फत राख्नुहोस् दर्शकबिन। हेर्नुहोस् दर्शकबिन, हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिन, यसरी डोजर चलिरहेको छ यो ठुलो घरमा। हेर्नुहोस्, हेर्नुहोस् दर्शकबिन, प्रत्यक्ष हामीले तपाईँलाई यो दृश्य देखाइरहेका छौँ धोबी खोला अनामनगर रुद्रमती चोकबाट यसरी डोजर चल्दैछ दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ। अरे अरे बाफ्रे, आमामामामा आमामामा, डोजर कसरी चल्दैछ दर्शक हेर्नुहोस्। घरका सिसाहरू झराम झुम फुटिरहेका छन्।
भ्रष्टाचारी दलाललाई
हेर्नुहोस् दर्शक हेर्नुहोस्, यसरी फुट्दैछ। डोजरले पनि माथिसम्म भेट्न सकिरहेको छैन। चल्यो डोजर, ढल्यो 8 तले बिल्डिङ।
अवैध संरचना खडा गरेको भन्दै राज्यले यसरी डोजर चलाइरहेको छ। दर्शक, अनामनगरमा रहेको यो ठुलो बिल्डिङमा हेर्नुहोस्, यहाँ खुसी व्यक्त गर्दै हुनुहुन्छ आम नागरिकहरू। यति धेरै भिड लागेको छ दर्शक हेर्नेको। कन्टिन्यू डोजर चलिरहेको छ, रोकिएको छैन डोजर। राजीव राउत सरले कतारबाट हेर्दैछु भन्दै हुनुहुन्छ। राजीव सर, यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्नुहोला र तपाईँको प्रतिक्रिया भने हाम्रो कमेन्ट मार्फत पनि राख्नुहोला। र दर्शक, तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो, देश तथा विदेशमा कहाँबाट हेर्दै हुनुहुन्छ, हामीले प्रत्यक्ष रूपमा तपाईँलाई यो भिडियो अनामनगरको रुद्रमती चोकबाट धोबी खोला किनारमा बनेको यो ठुलो आलिसान महलमा डोजर चल्दैछ, यो लाइभ मार्फत हामीले तपाईँलाई यो भिडियो देखाइरहेका छौँ। कृपया भिडियोलाई सेयर गर्नुहोला र तपाईँको प्रतिक्रिया भने हाम्रो कमेन्ट मार्फत राख्नुहोला। र तपाईँले सेयर गरे बापत यो भिडियो आम नागरिक, आम जनसमुदायसम्म पुग्छ र आम नागरिकले सूचनाको हकबाट वञ्चित रहनु पर्दैन। तपाईँको एक सेयरले हामीलाई हौसला मिल्नेछ, थप सहयोग मिल्नेछ। दर्शकबिन, हिजोदेखिको तपाईँहरूले प्रतीक्षा गर्नुभएको थियो, डोजर चलेको दृश्य देखाउनुहोस्, डोजर चलेको दृश्य देखाउनुहोस् भनिराख्नु भएको थियो र आज भने तपाईँहरूको प्रतीक्षाको घडी भने सकिएको छ। हामीले डोजर चलेको लाइभ दृश्य तपाईँलाई यहाँ देखाइरहेका छौँ। दर्शकबिन हेर्नुहोस्, यहाँ भिड यति धेरै लागेको छ। डोजर चलेको फोटो भिडियो खिच्ने र हेर्ने आम दर्शकहरूको पनि यसरी भिड लागेको छ भने घरको छतबाट पनि हेरिराख्नु भएको छ। यहाँ डोजर चलेको देख्न सक्नुहुन्छ दर्शकबिन। यहाँ खोला यसरी बगिरहेको छ, धोबी खोला यसरी यहाँ बगिरहेको छ भने यहाँ यति ठुलो अपार्टमेन्ट खडा थियो, चल्दैछ डोजर। दर्शकबिन हेर्नुहोस्, हेर्नुहोस् दर्शकबिन, हेर्न सक्नुहुन्छ दर्शकबिन। तपाईँहरूले सेयर गर्न अलिक लोभ गर्नुभयो जस्तो लाग्यो हामीलाई। कृपया सेयर गर्नुहोला यो भिडियो र लिडर नेपाल फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने कृपया फलो गर्नुहोला। हेर्नुहोस् दर्शकबिन, हेर्नुहोस् यसरी भत्किँदैछ। को नेता, को सर्वसाधारण, को ठुलो, को सानो, सबैलाई कानुन बराबर बालेन सरकारले देखाएको छ दर्शकबिन। हेर्नुहोस् दर्शकबिन, यसरी यसरी फुट्दैछन् सिसाहरू, यसरी भत्किँदैछन् घर। कृपया प्लिज दर्शकबिन तपाईँले यो भिडियो सेयर गर्नुहोला, जति सक्नुहुन्छ सेयर गरिदिनु होला। कृपया तपाईँको एक सेयरले सम्पूर्ण आम नागरिक सर्वसाधारणसम्म यो भिडियो पुग्नेछ। सेयर गरिदिनु होला प्लिज हाम्रो भिडियोलाई। सुदूरपश्चिमबाट हेर्दैछु, यसको सम्पर्क पनि जफत गर्नुपर्छ भन्दै हुनुहुन्छ आम दर्शकले हामीलाई। र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ दर्शकबिन, तपाईँले आफूले हेरिरहेको ठाउँ पनि लेख्नुहोला र तपाईँको प्रतिक्रिया भने पनि हामीलाई दिनुहोला। हामीले प्रत्यक्ष रूपमा हिजोदेखिको मेहनत गरेर तपाईँलाई आज यो घरमा डोजर चलेको देखाइरहेका छौँ। मापदण्ड विपरीत बनेको यो घरमा डोजर चलेको दृश्य प्रत्यक्ष रूपमा तपाईँलाई हामीले धोबी खोला अनामनगर यो रुद्रमती चोकमा बनेको आलिसान बिल्डिङ हो यो, त्यहाँबाट हामीले तपाईँलाई प्रत्यक्ष देखाइरहेका छौँ। माधव प्रसाद लामिछानेज्यूले कोही माफिया नछुटोस् भन्दै हुनुहुन्छ। निर्मलाजीले दुःखद चुपचाप घन्टी छापको परिणाम भन्नुभएको छ भने आफ्नो आफ्नो प्रतिक्रिया भने कमेन्ट मार्फत राखिराख्नु भएको छ। दर्शकबिन तपाईँले आफ्नो प्रतिक्रिया पनि कमेन्टमा राख्नुहोला। यसरी चल्दैछ डोजर। दर्शकबिन डोजरले पनि यो घरको माथि छतसम्म टपसम्म पुग्न सक्ने अवस्था छैन, यति ठुलो छ यो। 8-10 तलाको यो आलिसान बिल्डिङ थियो दर्शकबिन। अब भने डोजर चल्दैछ, धमाधम डोजर चल्दैछ दर्शकबिन। यहाँ हेर्नेहरूको भिड तपाईँले देख्न सक्नुहुन्छ, यति धेरै मानिसहरूको भिड लागेको छ हेर्ने मानिसहरूको फोटो भिडियो खिच्ने आम सर्वसाधारणदेखि पत्रकार साथीहरू, त्यसै गरी ट्राफिक प्रहरी, नेपाल प्रहरी लगायत अन्य मानिसहरू यसरी यहाँ हेरिराख्नु भएको छ। घरको छतबाट पनि यहाँ हेर्दै हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ दर्शक, देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ दर्शक। राम्रो काम भन्दै हुनुहुन्छ, म जापानबाट हेरेको छु भन्दै हुनुहुन्छ रुद्रबहादुर कार्कीजीले। र यो भिडियोलाई सेयर गर्नुहोला कति सक्नुहुन्छ। भकुण्डे बेसी काभ्रे पलाञ्चोकदेखि हेर्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ, म ताप्लेजुङबाट हेर्दैछु भन्दै हुनुहुन्छ, अति राम्रो भन्दै हुनुहुन्छ दर्शकबिन। र हुकुमबासीमाथि कारबाही हुनैपर्छ भन्दै हुनुहुन्छ धर्मेन्द्र सिंहजीले, भकुण्डे बेसी काभ्रे पलाञ्चोकदेखि भन्दै हुनुहुन्छ हाम्रो केही दर्शकहरूले। प्लिज दर्शकबिन तपाईँले यो भिडियो भने सेयर गरिदिनु होला। र चुपचाप डोजर घचाघच भन्दै हुनुहुन्छ। कृपया तपाईँको प्रतिक्रिया भने जस्तो लाग्छ तपाईँलाई आफ्नो मनैदेखिको प्रतिक्रिया राख्नुहोला। अति राम्रो भन्दै हुनुहुन्छ महेन्द्र लामाजीले। जय बाले भन्दै हुनुहुन्छ, जय बालेन भन्न खोज्नु भएको छ भीमराजजीले। म भारतको मुम्बईबाट हेर्दैछु भन्दै हुनुहुन्छ भीमराजजी। यो भिडियोलाई सेयर गरिदिनु होला। तपाईँ छिमेकी देश भारतबाट हुनुहुन्छ। हङकङबाट हेर्दै हुनुहुन्छ शिवकुमारजीले, हङकङबाट हेर्दैछु भन्दै हुनुहुन्छ, उहाँले पनि यो भिडियोलाई सेयर गरिदिनु होला। नेपाली केटो एक दिन बालेनको घरमा नि यसरी नै डोजर चलेको हेर्ने मन छ भन्नुभएको छ, ठिक छ, यो भिडियोलाई सेयर गर्नुहोला र तपाईँको आफ्नो धारणा राख्नुभएको छ, हामी तपाईँलाई धन्यवाद भन्छौँ। र त्यस्तै गरी यो घरमा डोजर भने चलेको चलेको निरन्तर चलिरहेको छ। दर्शक कहाँबाट हेर्दै हुनुहुन्छ सम्पूर्ण हाम्रो दर्शक महानुभावले यो भिडियोलाई सेयर गरिदिनु होला र तपाईँको प्रतिक्रिया भने कमेन्ट मार्फत हामीलाई राख्नुहोला। ठुला साना घर टहरा कुनै पनि अनाधिकृत संरचना मापदण्ड विपरीत बनेका संरचना राज्यको सम्पत्ति दोहन गर्नेहरूमाथि सरकारले छोडेको छैन। सुरुवाती चरणमा थापाथलीबाट डोजर चलाउन सुरु भएको थियो भने त्यस पश्चात थापाथलीमा चलिसकेपछि गैरीधारा तिनकुनेमा डोजर चल्यो। त्यसपछि सुकुम्बासी बस्ती मनोहरामा र लगायत देशभरिका उपत्यकाभरिका विभिन्न ठाउँहरूमा डोजर चलिरहेको थियो र त्यस्तै गरी अहिले भने देशव्यापी रूपमा डोजर अनाधिकृत संरचनामा डोजर चलाउने कार्य भने बढिरहेको छ। दर्शकबिन उपत्यकामा त झनै तीव्र रूपमा बढिरहेको छ। अनामनगरमा हिजो आज निरन्तर चलिरहेको छ भने टेकुमा पनि चलिरहेको छ। त्यस्तै गरी टिचिङ चक्रपथ एरियामा र त्यस्तै गरी उपत्यकाका विभिन्न ठाउँमा डोजर चलि नै रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ। कानुन सबैलाई बराबर, जनता होस् नेता होस् मन्त्री प्रधानमन्त्री जोसुकै सबैलाई कानुन बराबर हुनुपर्छ भन्ने भाव झल्किएको छ। दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ यहाँ भिड यति धेरै लागेको छ। फोटो भिडियो खिच्ने दर्शक महानुभावहरूको र पत्रकार साथीहरू, त्यस्तै गरी नेपाल प्रहरी लगायत अन्य दर्शकहरूको भिड यति धेरै लागेको छ। प्रहरीलाई नै यहाँ भिड कन्ट्रोल गर्न हम्मे हम्मे परिरहेको छ। दर्शक तपाईँले देख्न सक्नुहुन्छ यसरी चल्दैछ डोजर यसरी चल्दैछ। दर्शकबिन सेयर गर्नुहोला यो भिडियोलाई जति सक्नुहुन्छ दर्शकबिन सेयर गर्नुहोला र तपाईँको प्रतिक्रिया भने कमेन्ट मार्फत राख्नुहोला। बालेन सरकारले गरेको काम कार्यलाई कसरी हेर्नुहुन्छ तपाईँले, तपाईँको आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत गर्नुहोला र हाम्रो लिडर नेपाल फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने कृपया फलो गरिदिनु होला र यो भिडियो सेयर गर्नुभयो भने तपाईँले आम नेपाली नागरिकसम्म देश विदेश जहाँ रहनुभएको छ सम्पूर्ण नागरिकले हेर्न पाउनुहुनेछ। हामीले धेरै दुःख कष्ट मेहनत गरेर तपाईँहरूलाई यो भिडियो सामग्री लाइभ मार्फत प्रत्यक्ष देखाइरहेका छौँ। दर्शकबिन भिडियोलाई सेयर गरिदिनु होला र के लाग्छ तपाईँको प्रतिक्रिया भने कमेन्टमा राख्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ दर्शकबिन? म मलेसियाबाट हेर्दैछु भनेर भन्दै हुनुहुन्छ धन्जी थामीजीले र उहाँलाई पनि धेरै धेरै धन्यवाद। धन्जी, तपाईँले सेयर गरिदिनु होला हाम्रो भिडियोलाई मलेसियाबाट हेर्दै हुनुहुन्छ ताकि मलेसियामा रहेका सम्पूर्ण तपाईँको साथीभाइ इष्टमित्र सबैले हेर्न सकुन्। यसरी डोजर चल्दैछ यो ठुलो घरमा। जय बालेन, अब के बार बालेन, अब के बार भूमाफिया साहब भन्नुभएको छ दर्शकहरूले। बधाई छ बालेन सरकार, जय घन्टी, धन्यवाद छ, जय रवि दाई भन्दै हुनुहुन्छ दर्शकहरूले हामीलाई। र कतिपय दर्शकहरूले बालेन सरकारको काम मन पराउनु भएको छैन, गाली गर्दै हुनुहुन्छ, अलिकति सबै भएर गाली गर्नुहोला दर्शकबिन। हामी यति धेरै 4-5 हजार दर्शकहरूले हेरिरहेको ब्रिटिस सामग्रीमा हुनुहुन्छ तपाईँ पनि। दर्शकबिन सेयर गर्नुहोला भिडियोलाई, जति सक्नुहुन्छ सेयर गर्नु र तपाईँको प्रतिक्रिया के छ, बालेन सरकारले गरेको काम कार्यलाई कसरी हेर्नुहुन्छ तपाईँले आफ्नो धारणा भने कमेन्ट मार्फत राख्नुहोला। हामीले तपाईँलाई यो 8 तले बिल्डिङ धोबी खोलाको रुद्रमती चोकमा रहेको आलिसान बिल्डिङमा डोजर चलिरहेको प्रत्यक्ष देखाइरहेका छौँ। मैले सेयर गरेको छु राजा भन्नुभएको छ भीमराजजीले। Thank you, उहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको साथी इष्टमित्र र सम्पूर्णले हेर्न पाउनुहुन्छ यति भएपछि तपाईँलाई धेरै धेरै धन्यवाद। म अमेरिकाबाट हेरिरहेको छु भनिराख्नु भएको छ कति दर्शकहरूले हामीलाई। भिड हेर्नुहोस् दर्शकबिन, तपाईँले यति धेरै भिड लागेको छ, भिड यति धेरै छ भिड। यो घरमा डोजर चलेको फोटो भिडियो खिच्नको लागि आम सर्वसाधारण त्यस्तै गरी पत्रकार साथीहरू पनि यहाँ धेरै धेरै उपस्थित हुनुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँले दर्शकबिन। 8 तलाको अनामनगरमा बनेको यो संरचना। म पोर्चुगलदेखि हेर्दैछु भन्नुहुँदैछ ओम प्रकाशजीले। ओम प्रकाशजी यो भिडियोलाई सेयर गरिदिनु होला हजुरले। यहाँ डोजर चलिसकेपछि केही भागमा डोजर चलिसकेको छ तल्लोपट्टि र यता माथिल्लोपट्टिको साइडमा भने, र डोजरले अब उतापट्टिबाट चलाउनको लागि कताबाट सहज हुन्छ त्यो ठाउँ हेर्दैछ दर्शकबिन। अलिकति अगाडि बढेर अझै माथिसम्म भेट्ने तरिकाले जाँदैछ दर्शकबिन डोजर। तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिन। सेयर गर्नु होला यो भिडियोलाई। म जापानदेखि हेर्दैछु भन्दै हुनुहुन्छ हिमाल पौडेलजीले। हिमालजी यो भिडियोलाई सेयर गरिदिनु होला र हाम्रो लिडर नेपाल फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने प्लिज कृपया फलो पनि गर्नुहोला र यो न्युज आम सर्वसाधारणसम्म पुगोस्। जसरी यसरी राजनीतिक दल बलमा रहेर खोला मापदण्ड मिचेर यसरी यति ठुलो घर टहराहरू बनाएर पैसा कमाउने धन्दामा लागि परेकाहरूको लागि राज्यले गरेको कार्य तपाईँलाई कस्तो लाग्छ, तपाईँको प्रतिक्रिया भने पनि हाम्रो कमेन्ट मार्फत दिनुहोला। जसवीर ओलीजीले यो घरको फ्ल्याटमा 85,000 रेन्ट थियो अरे भन्दै हुनुहुन्छ। यति ठुलो आलिसान बिल्डिङ छ, डोजर निरन्तर चलिरहेको छ दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टिको यो घरको बरन्डा पनि निस्किने कुरा आइरहेको छ दर्शकबिन, देख्न सक्नुहुन्छ दर्शकबिन। ठुलो बिल्डिङ पश्चात यतापट्टि ठुलो भिड लागेको छ दर्शकबिन, देख्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ दर्शकबिन, यहाँ नजिकै रहेका यी घरमा पनि एक्कासी डोजर चलेको छ।
उसलाई त फुलसुल केही मतलबै रहन्छ।
मापदण्ड विपरीत भएको भन्दै त्यो घरमा पनि हेर्नुहोस् दर्शकबिन,
यो भोल्टेज आइरहेको होला नि त उसमा त फेरि 11,000को भोल्टेज आइरहेको होला माथि।
यो
हेर्नुहोस् हेर्नुहोस्, अरे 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 नसकेको
र दर्शकवृन्द, सँगसँगै यो 8 तले भवन छेउमै रहेको अरू संरचनाहरू पनि डोजर चलिरहेको छ। यो दृश्य पनि तपाईँले देखाउन चाहन्छौँ।
यो घरको छेउछाउमा बनेका अन्य ठुल्ठुला घरहरूमा पनि यसरी डोजर चल्दैछ दर्शकबिन।
अनामनगरमा एकपछि अर्को संरचनाहरूमाथि यति बेला डोजर चलाइएको दृश्य तपाईँले देखाउन चाहन्छौँ। खास गरेर अनाधिकृत संरचनाहरू छन्, जुन अनाधिकृत संरचनाहरू छन् त्यसलाई चाहिँ सरकारले व्यवस्थित गर्न खोजिरहेको छ, सुकुम्बासीहरूलाई पनि व्यवस्थित गर्न खोजिरहेको छ। र त्यसै स्वरूपले यति बेला हामीले देखिरहेका छौँ, यति बेला अनामनगरमा संरचनाहरूमाथि डोजर चलाइएको देखिन्छ।
यतापट्टि 8 तले बिल्डिङ, यतापट्टि साना 4-5 तलेसम्म यहाँ पनि डोजर चलिरहेको छ दर्शकबिन, हेर्नुहोस्।
जग्गा 3.5 आना 6 आनामा घर बनाएको।
त्यो होइन सर,
त्यो फुटपाथबाट माथि निस्केको
आफूले अतिक्रमण गरेको भवन आफ्नै हकमा नआउने
दर्शकबिन, अनामनगरमा रहेको यो ठुलो 8 तले बिल्डिङ नजिकै रहेका अन्य घरहरूमा पनि यसरी डोजर चलिरहेको छ।